हेलो, गुड मर्निङ हजुरहरू सम्पूर्णमा। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, अनि म पनि सन्चै छु। आज बिहान बिहानै अर्को भिडियो लिएर आएको छु साथीहरू। अहिले चाहिँ म दिदीको घरतिर जाँदैछु। दिदीहरू के गर्दै हुनुहुन्छ अनि बङ्गुरखोरतिर आयो कि होइन, हामीहरू बङ्गुरखोरमै भेट हुन्छ होला सायद। अब म बङ्गुरखोरमा गएर हामी दिदी बहिनी भेट भएको देखाउने छु साथीहरू। आज दिनभरि हामी के के गर्छौँ त त्यो पनि हजुरहरूलाई देखाउने छु। मेरो छोरा र छोरी ठुलो मामुकोमा जानु भनेपछि हुरुक्कै अगाडि अगाडि हिँड्दैछ छोरा, पछाडि पछाडि बुनु पछाउँदैछ। शीत घारीमा पानी परेर सबै शीतै शीत भएको छ, तै पनि हिँड्नु छोडेको छैन। मेरो छोरा र छोरी चाहिँ पूजा गर्नलाई साह्रो रहर गर्छ। आज चाहिँ मेरो छोराछोरीहरू ठुलो मामुकोमा जाँदै जाँदै बाटोमै यहाँनिर पूजा गर्ने ठाउँ भेटेर पूजा गर्नलाई पस्दैछ। मेरो छोरी चाहिँ भगवान्को दर्शन गर्नु चाहिँ साह्रै रुचाउँछ है साथीहरू। छिटो गर्नुहोस् ल, पानी पनि छ, भगवान्लाई फुल चढाइहाल्नुहोस् न नि। कालु जानु लु गर्नु। मेरो छोरी त कति मजाले पूजा गर्छ नि।
अनि यहाँ पैसा पनि राख्नु पर्दो रहेछ।
चढाउने हो नि त्यहाँ।
यो पैसा
बच्चाहरूको रहर। छिटो गर्नुहोस् ल, सबै चढाइदिनुहोस् न।
यो पनि
सानो नजाने, टिकी लाउनु नजाने, छिटो छिटो गर्नुहोस् छोरी, लाउनु न हौ। के भयो? ल छिटो सक्नु सानो, लाउनु छिटो, लाउनुहोस् त। को भगवान् ढोगी गर्नुभयो? ढोगी गर्नुहोस् न त नि। ल भगवान्लाई ढोगी गरेर आउनुहोस्। भगवान् मलाई धेरै बुद्धि दिनुहोस् भन्नु। भनिसक्यो?
लाग्यो।
लु भगवान् धेरै बुद्धि दिनुहोस् भनेर ढोगेर आउनु सानो। ऊ त्यो गणेश भगवान्लाई ढोगेर आउनु त। यसरी ढोक्ने हो। भगवान् धेरै बुद्धि दिनुहोस्, ज्ञानी बनाइदिनुहोस् भन्नु। आउनुहोस् ल, भयो हिँड्नुहोस्। यता चाहिँ च्याउ फर्म बन्दैछ, च्याउ फर्म साथीहरू। यहाँ मासतिर चाहिँ जुस फ्याक्ट्री हो त, माथिल्लो जुस फ्याक्ट्री। यता च्याउ फर्म बन्दैछ। यता चाहिँ प्रायः जस्तो फर्मै फर्म नै तयारी हुँदैछ। प्रायः जस्तो यता चाहिँ फर्मै फर्म गर्ने मान्छेहरू नै बस्नुहुन्छ। भैँसी फर्म, सुँगुर फर्म अनि च्याउ फर्म, त्यस्तै त्यस्तै यता चाहिँ सबैजना फर्म गर्ने मान्छेहरू नै बसोबास छ प्रायः। गरी खानु चाहिँ गाह्रो भयो साथीहरू। अब हामीले यहाँनिर उत्पादन गरौँ, उत्पादन गरेको भनेको बेलीमा उत्पादन भए पनि बिक्री गर्न नसकिने, अनि त्यस्तै हुँदो रहेछ। अब बङ्गुर पनि अहिले पालो, अनि भनेको बेलीमा बेच्छु भनेकोले बिक्री पनि नहुने, अनि फेरि भाउ पनि नपाउने। पहिले पनि मैले काँक्रा खेती गरेको, काँक्रा खेती गर्दा नि अब हामीले 18 रोपनीसम्म काँक्रा खेती गरियो। अनि कोही बेली अब लगानी नै नउठिदिने, फेरि काँक्राको बिउ विषादी धेरै महँगो, अनि अब मान्छे लाउनै पऱ्यो, ट्र्याक्टर लाउनै पऱ्यो, अनि बाँस किन्नै पऱ्यो। त्यस पछाडि अनि भनेको बेली लगानी पनि नउठिदिने, कोही बेला लगानी उठ्नु पनि हम्मे हम्मे, अनि बजार पुऱ्यायो, त्यति गरेर बजार पुऱ्यायो, बजारमा भाउै नपाउने, बस्नेले बरु किलोको 10-15 रुपियाँ 20 रुपियाँसम्म खाने, हामीले चाहिँ उत्पादन गर्नेले चाहिँ नहुने। अनि त्यही भएर मेरो हस्बेन्ड पनि त्यही भएर खेती गर्दा गर्दा नभएरै विदेश जानुभयो। अनि हस्बेन्ड विदेश जानुभए पनि म चाहिँ अब त्यत्तिकै बस्नुभन्दा त अब बच्चा बच्चीलाई स्कुल पठाएपछि खाली समयमा बस्नुभन्दा त भनेर बङ्गुर चाहिँ लगाएको साथीहरू। तर अब बङ्गुर पनि घरि रोग लागेर सबै मरेर जाने, अनि त्यस पछाडि भएको पनि अरूहरूको देख्दाखेरि नै अनि भएको पनि भनेकोले बिक्री नहुँदो रहेछ। बिक्री हुँदाखेरि पनि आफूले भने जस्तो भाउ नपाउने, अब लियो यता त 10,000 रुपियाँ त पाठालाई नै पर्दो रहेछ। अनि 10,000मा पाठा लियो। अनि फेरि यहाँ त सबै बङ्गुरलाई चारो पनि सबै किनेरै खुवाउनु पर्यो। अनि किनेर खुवायो। अनि भरे बङ्गुरको दाम नपाउँदा त 18-20 हजार मात्रै पाउँदाखेरि त 20-25 हजार मात्रै भयो भने त अनि त्यो त बङ्गुरको दाना किनेको र के अरे पाठा किनेकोमै सकिजान्छ। अनि त्यस्तो हुने रहेछ साथीहरू, गरी खाने किसानलाई चाहिँ गाह्रै पर्दो रहेछ है साथीहरू, त्यस्तै छ अवस्था। अनि अब यो खाली टाइममा नि के बस्नु भनेर यसो बङ्गुर चाहिँ पाल्नु थालिएको छ। थाल्नु चाहिँ अब हाम्रो बङ्गुर कस्तो हुने हो पनि थाहा छैन। अब मेरो दुईवटा बिहाउने बङ्गुरले राम्रै गर्यो भने त राम्रै हुन्थ्यो होला, नत्र भने फेरि कमाउँछु भनेर दुःख गरेको नि सबै जान्ने भयो साथीहरू, त्यस्तै छ। अब चाहिँ म बङ्गुर खोरको नेरा नेरा पनि आएँ, यस्तै छ है साथीहरू।
नमस्ते, मेरो नाम रायन राई, म कक्षा 9 मा पढ्छु अहिले हाल। अनि के भन्नु, हाल अहिले दक्षिण काली नगरपालिका वडा नम्बर 2 चानखेल।
हाल कहाँ बस्दैछौँ हामी? अनि शनिबार त नआए पनि हुन्छ जस्तो लाग्छ होला होइन रायन?
होइन, हुन्छ,
आए जस्तो लाग्छ कि नआए जस्तो लाग्छ?
आए जस्तो लाग्छ नि। शनिबार भने
काम गर्नु मन चाहिँ कतिको लाग्छ त?
ठिकै, काम गर्नुपर्छ।
काम त सिक्नु पर्यो नि किसानको छोराछोरी भएर होइन?
हजुर,
गर्नु पर्यो होइन?
गर्नुपर्छ।
ल ल, आज चाहिँ दिनभरि हामी सँगसँगै हुनेछौँ होइन?
हजुर।
ल, यता चाहिँ नयाँ बङ्गुरहरू आइसकेको छ साथीहरू। यहाँनिर चाहिँ दिदीले बङ्गुर दुईवटा फेरि थप लिएको रहेछ।
35,000 रुपियाँ गोटा।
35,000। ल हेर्नु है साथीहरू, 35,000। 35,000 लाउनु सुहाउने छ कि नसुहाउने छ हेरिदिनु है यहाँ।
कमेन्ट गर्नु पर्यो।
कमेन्ट गर्नु पर्यो। तपाईँहरू बसेकोतिर कति कति पर्छ त यत्रो बङ्गुरलाई? कमेन्ट फट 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 गरिदिनुहोस् त साथीहरू। 35,000 पर्ने कि नपर्ने यिनीहरू। हेर्दा हेर्दै चारवटा माउ बनाइसकिन् यी दिदीले चाहिँ। हेरेर बोला त, सुँगुर पालेर सन्तुष्टि छौ कि छैनौ भनिदेऊ त।
हाई नमस्ते। अब सन्तुष्टि हुनै पर्यो लागि परिसकेपछि, त्यही भएर यी थपेको थपेकै छु। जाने जाँदै गर्छ, आउने आउँदै गर्छ भनेर हार मानेको छुइनँ अहिलेसम्म चाहिँ। जे होस् लाउँदै पनि छु, कोही मर्दै पनि छ, कोही बेच्दै पनि छु भनेर भन्नु पर्यो।
पाखुरीमा दम भइन्जेल चाहिँ हार मान्दिनँ भन्नु नि।
पाखुरीमा दम भइन्जेल चाहिँ हार नमान्नु पर्यो।
लर्जी
अब पाखुरीमा दम सकिएपछि त सबै कुरा सकियो, खतम, फिनिस।
फिनिस।
यतातिर फेरि हाँस कुखुरा पनि छ है साथीहरू।
यो सुँगुर चाहिँ मलाई ठिक लाग्यो,
हाँस चाहिँ यसरी पालिराखेको छिन्।
अन्डा खानु त भइरहेको छ, मेरो दुईवटा छोरालाई चारवटा अन्डा दिन्छ। त्यति भए
हाँस कुखुरा पनि पालन गरेको छ दिदीले चाहिँ यहाँनिर।
म त दाना पो
मेरो चाहिँ माथि घरमै पालेको छु, यहाँ चाहिँ सुँगुर मात्रै। यहाँनिर चाहिँ दिदीले चाहिँ तल उसको घरमा बस्ने ठाउँमा चाहिँ धेरै फोहोर गर्यो हाँस कुखुराले भनेर यहाँ निकालिराखेको रहेछ।
सन्तुष्टि छु है साथीहरू।
म नझरेको 2-3 दिन भइरहेको थियो यहाँ कुखुरा खोरमा चाहिँ। अनि कुखुरा खोर यहाँनिर बनाएर टक्क सारेर हाँसलाई चाहिँ यहाँ पौडी खेल्ने ठाउँ बनाइदिएको अरे, आइडिया लगाएर यस्तो छ है।
के केटाकेटीलाई त दिनु नै पठाइहाल्छ,
ल आज चाहिँ हामी सबैजना भएर बच्चाहरूलाई घुमाउनु लाग्दैछौँ।
यसरी अनि लुगा खोजेर
हामी सबैजना घुम्नु जाँदैछौँ साथीहरू।
के गर्छ गर्छ केटाकेटीहरू। यहाँ यिनीहरूलाई माछा देखाउनु लानु आँटेको दिदी, त्यहाँ पर आउनु के तोड
माछा हेर्नु नगई नसक्ने अरे बच्चाहरू, माछा हेर्नु जाँदैछ अब सबैजना।
आयो आयो, बस बस पनि आयो।
घुम्नु लागि आएको।
जाउँ भाउजू।
कहाँ हेर्नु पर्यो।
हामी फाइनल्ली आइपुग्यो तोडा गेट, प्रवेश गर्नु थालियो है साथीहरू। अब सबैजना अगाडि मलाई छोडेर गइसक्नुभयो, म मात्रै पछि पछि लाग्दैछु। मेरो छोराछोरी झन् साह्रो सबैभन्दा अगाडि कुदेको कुदेकै। केटाकेटीहरूको रहर सानो हुँदैन, कतिखेर पुगौँ भइसकिसक्यो उनीहरूलाई चाहिँ हिँडेको हिँडेकै छ। केटाकेटीहरूको खुसी रहर अब कुदो सबैजना, सबजना आज माछा हेर्नु आएको अरे यहाँ केटाकेटीहरू चाहिँ।
केटाकेटीहरूको खुसी।
यता चाहिँ सेक्रेटरी दाई हुनुहुँदो रहेछ, अनुमति लिएर पनि हामी पस्यौँ। सररररररर साथीहरू, घुम्न आउने मान्छेहरू त धेरै नै हुनुहुँदो रहेछ यहाँ।
कोही चाहिँ चटपटेको बास्ना हरर आयो भन्दैछ यहाँ। चटपटे सबैलाई मनपर्ने। कति काम गर्दै बस्नु होइन, कहिलेकाहीँ त घुम्नु पनि पर्यो नि। तौडाको माछा चाहिँ यस्तो रहेछ, पार पारको कलर कलरको रहेछ है। हाँस पनि दुई जोडी रहेछ यहाँ।
उतापट्टि राजा जस्तो।
यो त ठुलो रहेछ हौ, कति छ हौ? यहाँ एकजना दाइले चाहिँ चारो दिँदै हुनुहुँदो रहेछ। फिसहरू त के कति ठुलो ठुलो पनि पो रहेछ त है यहाँ त।
कति धेरै फिस देख्यो।
घुम्न आइपुग्यो होइन त भाउजू? कति घरमा बस्दै बस्नु होइन, कहिले काहीँ त घुम्नु पनि पर्यो नि। सिक्रीमा हाई। नन्दा भाउजूको चाहिँ यता के फोटो सेसन चल्दैछ जस्तो छ। यहाँ एकजना दिदी पनि हुनुहुँदो रहेछ। दिदीको घर चाहिँ पोखरादेखि आउनुभएको अहिले? ए यहीँ हो दिदी?
घर चाहिँ पोखरा हो, यहाँ पनि छ मेरो घर।
ए यतै बस्दै गर्नुभएको अहिले चाहिँ होइन? यहाँ शनिबार मात्रै हो कि अरू बेला नि बेसरी हुन्छ दिदी मान्छे? शनिबार मात्र धेर हुन्छ कि अरू बेला पनि?
अरू बेला पनि त्यस्तै हो,
जहिले यस्तै है।
जहिले नै रमाइलो छ। सबै काठमाडौँको मान्छेहरू सबै यहाँ आउँछ।
निकै ठुलै पनि रहेछ नि त, म त यहाँ आएकै थिइनँ।
ठुलो छ नि यो त, एकदम शक्तिशाली उसो भन्दा नाग पोखरी के के दहा हो, दहा।
पूजा गर्न आउँदो रहेछ होइन दिदी यहाँ?
सबै पूजा गर्न आउँछ।
यहाँ धेरै कछुवाहरू पनि थियो दिदी, अहिले देख्ने।
कछुवा माछा कति छ यहाँ।
सर्प पनि उति नै रहेछ।
Baby not go there, come here. अब त पछाडि ब्याक साइड। अब खुल्दैछ।
हजुर।
खुल्दैछ।
ए
मच्छिन्द्रनाथको भोटे जात्रा यहाँको नागले दिएको हो नि त।
ए
एकदम ओइ कम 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 कम।
मच्छिन्द्रनाथको भन्नुभयो दिदी?
मच्छिन्द्रनाथमा भएको के हो, के अरे भोटे जात्रा देखाउँछ नि त।
हजुर।
हो, त्यो भोटे जात्रा देखाउँदै यहाँको नागले दिएको हुन्छ कि त्यो भोटो चाहिँ यो त यहाँको नागले दिएको हो कि।
ए
एकदम शक्तिशाली छ यहाँ त।
दिदी अस्ति यहाँबाट धेरै माछाहरू झिकेर लग्यो नि होइन?
खानेको खानेको मरेन क्या यो त मान्छेहरूले के के हालिदिन्छ कि हालेर 15-16
धेरै माथि माथि पनि उफ्रिँदो रहेछ नि माछा।
नपकेको अझै पनि त्यति छ नि। कति गाडी कति गाडी लगेको अस्ति? 17-18।
लु 17-18 गाडी चाहिँ माछा फ्याँक्नु लाग्नु भयो अरे यहाँको निकालेर। यहाँ दिदीले भन्दै हुनुहुन्छ, दिदी चाहिँ यहाँकै स्थान यहाँको देवीले दिएको भन्दै हुनुहुन्छ दिदीले, नागले, नागराजाले।
मणि जडेको त्यस्तो नागले भोटो दिएको के अरे अब
काठमाडौँको प्रायः जस्तो मान्छेहरू यहाँ आउनु नै हुँदो रहेछ भन्ने कुरा थाहा भयो यहाँ दिदीको भनाइअनुसार चाहिँ। हामी चाहिँ आज बल्ल बल्ल साइज जुराएर आयौँ। यहाँ चाहिँ यस्तै छ है साथीहरू। छोराछोरीहरू चाहिँ चिप्लेटी खेल्नुमा धुन छ। मसिनो बच्चाहरू चाहिँ चढ्नु नसकेर यहाँ बिजोग भइरहेको छ। छोरा खुसी भएको छ? छोरा खुसी छ कि छैन भनिदेऊ त। यता हेर सानो, खुसी? दादाले बोकेर लाँदैछ मेरो छोरीलाई।
बच्चाहरू चाहिँ खेल्नु पाए एकदम खुसी होइन। चिप्लेटी खेल्नुमा धुन। रायन दाइ चाहिँ के खेल्ने?
हजुर, म माथि पुऱ्याउने।
बहिनीहरूलाई।
यो मोजा कसको?
खाजा खाने ठाउँहरू चाहिँ यता पार पारको खाजाहरू पाइँदो रहेछ होइन। तपाईँहरू पनि सबैजना काठमाडौँमा हुनुहुने जति चाहिँ घुम्नु आउनु होला यहाँनिर तौडह भन्ने ठाउँमा।
रमाइलो छ, रमणीय छ।
रमणीय अन्त।
अनि नाग, यहाँ त नागको ठुलो देउता अरे हौ बहिनी।
नागको देउता पनि भएको ठाउँ एकदमै राम्रो, नछुटाउनु होला सबैजनाले। काठमाडौँवासीहरू सबैजना आउनु होला है घुम्नुको लागि चुलानिम्ता हाम्रो। माछा प्रशस्त।
थरी थरी।
तर आज हामीले कछुवा चाहिँ देखेकै छैनौँ है। मुख्य नाग देवता चाहिँ यहाँ रहेछ नि त होइन। नाग देवता पूजा गर्नुपर्दा चाहिँ यहाँनिर आउनुपर्ने रहेछ है साथीहरू। पूजा गर्नुको लागि चाहिँ यहाँ आएर पूजा गर्नुपर्ने रहेछ। मणि, ए मणिवाला नाग। खासमा चाहिँ म पनि पहिलोचोटि आएको, मलाई नै यहाँनिर राम्रो थाहै छैन रे साथीहरू।
उत्पादन यहीँनिर हुन्छ नि।
माछा, सानो सानो माछाको बच्चाहरू देखिँदै रहेछ।
यहाँनिर थुप्रो छ।
आजको हाम्रो दिन चाहिँ यसरी नै बित्यो साथीहरू। अब हाम्रो भिडियोलाई हेरिदिनु होला, सबैले साथ सपोर्ट गरिदिनु होला। मेरो भिडियोमा सब्सक्राइब नगरिदिनु भएको साथीहरूले सब्सक्राइब गरेर साथ दिनुहोला साथीहरू। पक्कै पनि सब्सक्राइब नगर्नु भएकोहरूले सब्सक्राइब गरिदिनुहुन्छ भनेर आश गरेर भिडियो बनाएको छु। माया गरिदिनु होला, साथ सहयोग गरिदिनु होला भन्दै आजको दिन चाहिँ हाम्रो यसरी नै बित्यो। Bye bye.